बदलिएको परिस्थितिका कारण महासंघले स्थापना दिवसका पूर्व निर्धारित सम्पूर्ण कार्यक्रमहरू स्थगित गरी प्रदर्शनमा उत्रिएको हो। यसअघि स्थापना दिवसलाई पत्रकार हत्या र सञ्चार गृह तथा सञ्चारकर्मी माथिको हमला विरुद्ध आन्दोलनका रूपमा शोक र विरोध सभाको रूपमा महासंघले मनाउने निर्णय गरेको थियो। यता तीन कुनेको घरमा आगजनी हुनुअघि राजावादी आन्दोलनकारीले एभिन्युज टिभीका क्यामेरा पर्सन सुरेश रजकलाई कोठाभित्रै थुनिदिएको खुलासा भएको छ। आन्दोलनकारीले तोडफोड र लुटपाट गरेपछि चेन गेटमा ताला लगाइदिएर हिँडेका थिए र रजक भित्रै थुनिन पुगे। सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोमा कोठाभित्रको त्रासदीपूर्ण दृश्य कैद भएको छ। क्यामेरा पर्सन रजक कोठाभित्र मोबाइल चलाइरहेका हुन्छन् भने बाहिरपट्टि चेन गेटमा ठूलो तालचा झुन्डिएको छ। गेट बाहिरबाट भिडियो खिचिएको हो। आफू थुनिएपछि रजकले मोबाइलबाट कसैलाई सम्पर्क गर्न खोजिरहेको जस्तो देखिन्छ। उनले यही कोठाबाट बाटोपट्टि भित्तामा फुटेको सिसाबाट बाहिर आन्दोलनको दृश्य खिचेका थिए। उनले काठमाडौँ भित्रको वितण्डाको भिडियो पनि खिचेको र यही रिसमा आन्दोलनकारीले थुनिदिएको आशंका गर्ने गरिएको छ। कोठाभित्र रजक थुनिएकै अवस्थामा दुई आन्दोलनकारी भर्याङबाट ओर्लिएका छन्। उनीहरूमध्ये एकजनाको अनुहार देखिएको छ भने अर्काले स्कार्फले अनुहार ढाकेकी छन्।